अहिले चाहिँ तपाईँहरू कोही पीडित हुनुहुन्छ क्यान्सर भएर, किडनी फेल भएर, हैन, त्यसपछि अब पाइल्स बिरामी भएर, डायबिटिज भएर, नसा च्यापेर यहीँ उपचार हुन्छ, गरिरहेको छु प्रभुको दयाले गर्दाखेरि। त यी सबै कुराहरू मैले कसरी पाएँ भन्दाखेरि चाहिँ म विदेश कहिले जान तम्सिनँ। मैले कम्पनी खोलेँ ग्रिन वेल्थ इन्डस्ट्री, र मैले भने डलर अाफ्नै देशमा छ, हैन है, डलर अाफ्नै देशमा कमाउनुहोस् निमेशमा भनेर मैले खोलेँ। अब मैले डलर अाफ्नै देशमा छ भन्दाखेरि चाहिँ मै बाहिर गयो भने त कहाँ भएन, भएन नि त, होइन। त्यसले गर्दा यहीँ छ। नेपाल एउटा यस्तो देश हो, अहिले हाम्रो यहाँ मन्त्रीज्यूहरूले नचिनेको देख्दा विश्वास लागेर आउँछ। जस्तै पोहोर साल मैले 200 लिटर पेट्रोल यही बाहिर बसेर बनाएको थिएँ, ग्यास पनि निकालेको थिएँ। छ नेपालमा अनेक अनेक चिजहरू। नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा सबैमा भन्दा धेरै चट्टान पड्किन्छ। एकचोटि चट्टाङ गडाङगुडुङ गरेर हान्दा बिजुली चक्रिने थन्डर हुँदाखेरि खरबौँको सम्पत्ति नेपालमा फालिदिएका हुन्छन्, बुझ्नुभयो? त्यसले गर्दा अनेक अनेक चिजहरू नेपालमा छन्। वा के चाहिँ छैन नेपालमा। क्यान्सर जाति हुने औषधि नेपालमा पाइन्छ अरू देशमा भन्दा पनि। त्यसले गर्दाखेरि निराश नहुनुहोस्। तपाईँ कोही पीडित हुनुहुन्छ, पीडित नहुनुहोस्। अरे जबसम्म सास हुन्छ तबसम्म के हुन्छ अरे, आश हुन्छ भन्छ नि। सास हुन्जेलसम्म आश गर्नुपर्छ। अहिले थुप्रै मेरो पछाडि देख्दै हुनुहुन्छ जे चिजहरू हो, यो चिज चाहिँ मेरो यी 10वटा अमलाले बनाएका चिज हुन्। यही घरमा बनाउँछु म औषधि, र मेरो माथि कोठामाथि ल्याब छ। जुन चिज हुँदैन भन्छ नि, त्यो हुँदैन भनेपछि चाहिँ मलाई त्यो चाहिँ भएकै हुनुपर्छ। म जान्दिनँ सक्दिनँ भन्ने मेरो मुखबाट ननिस्कोस् भन्ने मेरो सानैदेखिको चाहना हो। त्यसो हुँदा मैले यहाँ बाहिर बसेर 200 लिटर पेट्रोल बनाएको थिएँ, अनि ग्यास पनि मैले बनाएको थिएँ। ग्यास बालेर देखाएको पनि थिएँ। तपाईँहरूले मेरो युट्युबमा गएर हेर्नुहोस्, सुवाश सुब्बा टाइप गर्नुहोस् युट्युबमा, मलाई भेट्न पाउनुहुन्छ। अनि पेट्रोल अब के गर्ने, पेट्रोल त बनाएँ, यसो सुन्छु बास्ना त छैन, तर सरर चिसो त हुन्छ, अनि रङ पनि छैन, सेतो भयो जडीबुटीबाट एक्स्ट्रा गरेको चिज। अनि मैले पहिला रङ बनाएँ, पेट्रोलको रङ दुरुस्तै भयो, बास्ना छैन। अनि 12-15 लिटरमा 1 लिटर पेट्रोल हालेको त पुरा पेट्रोल बास्ना। अनि त्यति बेला चाहिँ लोड सेडिङ भइरहेको थियो। अनि मैले मेरो जेनेरेटरमा चलाएँ पहिला। जेनेरेटर चलाइसकेपछि राम्रो चल्यो जेनेरेटर। अनि मेरो छोराको साथीको बाइकमा तेल चाहियो भन्दा 1 लिटर पठाइदिएँ, के गर्दो रहेछ भनेर थाहा नपाएको जस्तो उहाँले पठाइदिएँ। अनि त्यो मजाले मजाले कुदेर आयो, अरे चलेछ राम्रै चल्यो है भन्यो क्या मलाई। अब ट्राई त गर्नु पऱ्यो। अनि बाहिर निक्लेर पेट्रोल चाहिन्छ भने त लु न अङ्कल मलाई पेट्रोल दिनुहोस् न, म बानेश्वर पुगेर आउनुपर्छ, मलाई हेल्प गर है त, 2 लिटर हालिदिन्छु भने मैले। उसकोमा 2 लिटर हालिदिएँ। अनि उसले पछाडि चढाएर लग्यो मलाई बानेश्वर। अनि बानेश्वरको एक ठाउँमा एकछिन बस्दै गर है भन्यो। अनि पर गएर कोखाएर बसिरहेको क्या, खासमा काम चाहिँ थिएन कि मेरो। किन गएको भनेर चाहिँ त्यसको इन्जिन डिस्टर्ब गर्छ कि गर्दैन भनेर चाहिँ म चाहिँ जाँच्नु गएको। अब उसले चाहिँ सम्झ्यो मलाई काममै लगेको। कोखाएर फर्केर आएँ। अनि गाडी गेटमा छोडिदिएँ, ल धन्यवाद ल। उसले पनि अङ्कल धन्यवाद, यस्तो बेला मलाई पेट्रोल दिनुभयो भने। त्यसपछि मैले मेरो गाडीमा हालेर चला। अब यो नखिपोटमा सबै गाडी थन्किएको छ, मेरो गाडीमा त सुइँ सुइँ हामी हिँड्दाखेरि चाहिँ एउटा बिरामी लिएर आयो, हजुरकोमा पेट्रोल होला हेर्नुहोस्, पोखरा लानुपर्ने, दया गर्नुहोस् न, बरु म 500 रुपियाँ लिटर किन्छु भन्छ। रेट राखेको छुइनँ, उसले रेट राखिदियो। कति दिनु त, दिनु न मलाई 30-40 लिटर भने। हो र त्यस्तो छ भने त हुन्छ दिन्छु नि भनेको। पछि त लाइन लाग्यो यहाँ त। अनि मैले त्यो चिज चाहिँ फेसबुकमा हालिदिएको थिएँ। फेसबुकमा हालिदिँदाखेरि त बाफ्रे यति धेरै कमेन्ट, यति धेरै यति धेरै आयो। अहिले फेसबुकमा मैले तपाईँहरूलाई एड गर्नु पनि सक्दिनँ, तपाईँहरूले एड गरेको मलाई एक्सेप्ट गर्नु पनि सक्दिनँ। डाइरेक्ट जबरजस्ती मेसेन्जरमा आएर मलाई मेसेज लेख्नुहोस्, अनि मसँग बात मार्नु पाउनुहुन्छ। नभए चाहिँ तपाईँहरूले लाइक गरेर एड गर्ने हो भने चाहिँ पेन्डिङमा 1-1.5 लाख त्यतिकै पेन्डिङमा बसिरहेको छ। अब यी सबै कुरा बुद्धि ज्ञान कहाँबाट आयो त भन्यो भने म भर्खर ठुलो पिएचडी डक्टर होइन, म भर्खर पढेको मान्छे पनि होइन, है, साधारण ग्रेजुएट गरेँ, साधारण पढाइ हो, एग्रिकल्चर पढेँ, अनि बोटनिस्ट पढेँ, फुलहरूमा रङ निकाल्थेँ। मैले हाम्रो ऐश्वर्या रानीलाई 94मा एकचोटि यहीँ भृकुटी मण्डपमा बर भाल्यो होइन पोथी हो सरकार भनेर मैले प्रमाण गरेर देखाएको थिएँ। उहाँले मलाई दिनुभएको छ अवार्डहरू। त्यसपछि मैले यी सबै कुरा कसरी पाएँ?
भन्दाखेरि चाहिँ चाबी बताउँछु ल। म कहिले पनि विदेश जान तम्सिनँ। विदेश जाउँ, नजाउँ, आफ्नै देशमा गर्नुपर्छ।